अहिले कोशी प्रदेशको परीक्षा कक्षा 10 को परीक्षा भन्छौँ हामी, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सी परीक्षा भन्छौँ। त्यो परीक्षाको तयारी भनेको अब सबै तयारी सकिएको छ। भनेको 7 गतेदेखि परीक्षा छ, 19 गतेसम्म परीक्षा हुन्छ। त्यो परीक्षाको तयारी अब जिल्लामा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ छ, समन्वय इकाइले केन्द्राध्यक्ष नियुक्ति गरेर ओरिएन्टेसन गरेर अब मैले सुनेसम्म आजबाट धेरै जिल्लाका केन्द्राध्यक्षहरू अब कुनै कुनै जिल्लामा त 2-3 दिन लाग्ने गरेका दूरीमा पनि परीक्षा केन्द्र छन्। केन्द्राध्यक्षहरूलाई ओरिएन्टेसन गरेर केन्द्रमा पुगिसक्नु भएको छ। प्रश्नपत्र र उत्तर पुस्तिकाहरू हामीले पहिले नै जिल्ला सदरमुकामसम्म पुर्याइसकेका छौँ। परीक्षाको तयारी सकिएको छ कोशी प्रदेशको सन्दर्भमा। कायम हुने हो परीक्षा केन्द्र। विद्यार्थी सङ्ख्या पहाडका र हिमाली जिल्लाहरूमा घटिरहेको अवस्था छ। विशेष गरी यो माइग्रेसनकै प्रभाव होला। तराईको जिल्लामा परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ, पढ्ने विद्यार्थीको सङ्ख्या बढेको छ। विद्यार्थी सङ्ख्या घटेपछि स्वतः रूपमा परीक्षा केन्द्रको सङ्ख्या घट्छ। केन्द्रको सङ्ख्या घट्दाखेरि हिमाली र पहाडी जिल्लाको विद्यार्थीहरूलाई अलिकति परीक्षा केन्द्रसम्म जाँदाखेरि केही समय खर्चनुपर्ने स्थिति चाहिँ बनेको छ यो वर्षबाट।
अरू।
सञ्चालनलाई त्यस्तो चुनौती छैन, सुरक्षा सबैतिर व्यवस्थित छ, सुरक्षा व्यवस्थित छ। अलिकति चुनौती भनेको के रहेछ भने बाहिरको विद्यार्थीहरू गएर नयाँ ठाउँमा परीक्षा दिनु पर्दाखेरि आवासीय व्यवस्थाको लागि चाहिँ विद्यार्थीहरूलाई कहिलेकाहीँ असजिलो हुने। त्यसैले हामीले अस्ति 25 गते एउटा प्रदेशमा परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति छ, त्यो समितिकोबाट एउटा निर्णय गरेका छौँ। जुन विद्यालयमा परीक्षा केन्द्र छ त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिले बाहिरको विद्यालयबाट आउने विद्यार्थीहरूलाई परीक्षा दिन जाँदा र परीक्षा दिएर फर्कँदा धेरै समय खर्च नहुने गरी विद्यालयको वरिपरि बस्ने व्यवस्थाको लागि अनुरोध गर्ने भनेर निर्णय गरेर हामीले निर्देशनालयबाट शिक्षा विकास समन्वय इकाइ मार्फत विद्यालय व्यवस्थापन समितिहरूलाई अनुरोध गरेका छौँ। अलिकति असजिलो परीक्षा केन्द्रहरू अलिक टाढा हुँदा परीक्षा केन्द्रहरू घट्दै जाँदा चाहिँ त्यो भूगोलले पार्ने असर चाहिँ देखिँदो रहेछ। विद्यार्थीहरूलाई के भन्छु भने यहाँ भर्खर एउटा सूचना पनि बनाउँदैछु म। विद्यार्थीहरूलाई पहिलो त हाम्रो कोशी प्रदेशमा 80,934 विद्यार्थी छन्। तपाईँको सञ्चार माध्यमबाट ती विद्यार्थीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विषयगत रूपमा प्रश्नको उत्तर कसरी लेख्ने भनेर चैत्र 1 गतेबाट भिडियो र अडियो सामग्रीहरू प्रसारण गरिरहेको छ। त्यो भिडियो र अडियो सामग्रीहरू हेरेर आफूलाई कन्फिडेन्स बनाएर धैर्यतापूर्वक उत्तर लेख्नलाई म विद्यार्थीहरूलाई अनुरोध गर्छु र यो परीक्षामा संलग्न हुने केन्द्राध्यक्ष, प्रधानाध्यापकहरू, विद्यार्थी, अभिभावक सबैलाई यो परीक्षालाई धेरै डर र त्रासको वातावरणमा होइन, सहज वातावरण बनाएर विद्यार्थीले जानेको ज्ञान र सिपलाई व्यक्त गर्ने अवसर बनाइदिन चाहिँ त्यो वातावरण बनाइदिन म शिक्षा विकास निर्देशनालयको निर्देशकको तर्फबाट, कोशी प्रदेशको प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु, हार्दिक अपिल गर्दछु।